आजको बक्सिङ है यहाँमा चाहिँ आज तपाईँको हस्बेन्डले पनि है यहाँनिर नाइजेरियाको खेलाडीलाई परास्त बनाउनु भयो है, तपाईँको हस्बेन्ड अहिले विजयी हुनुभयो। के तपाईँलाई कस्तो लागिरहेछ र के भन्न चाहनुहुन्छ विशेष?
म चाहिँ सबैलाई नमस्ते, मेरो नाम चाहिँ सपना है, म मिलन सुब्बाको वाइफ। म चाहिँ उहाँलाई एकदम कङ्ग्रेचुलेसन भन्छु। धेरै दिनमा उहाँले प्रगति गर्नुभयो है, धेरै एकदमै बिजी थियो होला उसले, बिजी धेरै यो प्रोग्रामहरूलाई अर्गनाइज गर्नुपर्दा धेरै साह्रो परिरहेको थियो, एक्लै भार उठाइरहनु गर्दै गर्दा पनि। तर पनि आज खेला एकदमै राम्रो भयो, उसलाई चाहिँ म कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
जस्तै अब आज सुरु सुरुमा त अलिकति निराशजनकै देखिरहेको थियो है, सुब्बाज्यू हार्छ कि भन्ने यहाँनिर दर्शकहरूले त्यो एउटा चिन्ता यहाँनिर जताइरहेको थियो। तर पछि आएर चाहिँ सुब्बाज्यूले जुन प्रकारको नाइजेरियाका खेलाडीलाई है परास्त बनाउनु भयो, त्यति बेला तपाईँको सुरु सुरुमा चाहिँ कसरी हेर्नुभएको थियो, तपाईँले यसलाई कसरी लिनुभएको थियो?
सुरु सुरुमा चाहिँ म पनि एकदमै डेस्परेट भइरहेको थिएँ है, अब यति अर्गनाइज गरिरहेको छ, राति सुत्नु पनि नपाएर उहाँले गरिरहेको थियो। म चाहिँ सोच्दै थिएँ ला हार्छ जस्तो लाग्दै थियो, तर मैले फेरि उहाँलाई इन्करेज गर्दै मैले धेरै चेयरअप पनि गरिरहेको थिएँ। धेरै हाम्रो यहाँ आउनुभएको पब्लिकहरूले उहाँलाई उत्साह दिइरहनु भएको थियो। उहाँले उत्साहको कारणले गर्दा पनि, उहाँको मेहनतले गर्दा पनि आज उहाँले इन्टरनेसनल बक्सर नाइजेरियनलाई उहाँले जित्न सक्षम भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। प्लस उहाँ बाहिरबाट आएको यहाँ हाम्रो जग्गामा आएर मेरो हस्बेन्डले खेल्नु भएकोमा पनि धेरै कङ्ग्रेचुलेसन दिँदैछु उहाँलाई पनि।
तर आजको यो जुन विजयमा चाहिँ कहीँ कतै चाहिँ दर्शकहरू पनि च्यारपको पनि ठुलो एउटा टेवा पुग्यो भन्ने चाहिँ है।
च्यारपको पनि ठुलो एउटा टेवा पुग्यो। उहाँले धेरै दर्शकहरू हाम्रो गोर्खालीहरूले धेरै उहाँलाई एउटा चेयरअप गरेर उत्साह दिएर मिलाएर चाहिँ उहाँ त्यो स्टेजमा पनि पुग्न सक्यो। उहाँहरूलाई म धेरै यहाँ आउनुहुने जतिजना यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना ठुलाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गोर्खालीको एकजना अब नाम राखेको छ मेरो हस्बेन्डले है, इन्टरनेसनल बक्सरलाई आज जित्नमा सक्षम भएर नाम राख्नु भएको छ।
Thank
धेरै धेरै यहाँ आउने जतिजना पनि नेपालीहरू हुनुहुन्छ आउँदोवाला दिनमा चाहिँ उहाँहरूलाई पनि म धेरै धन्यवाद दिएर उहाँहरूले पनि धेरै इन्ट्रेस्ट राखेर गर्नु सकोस् भनेर चाहिँ म उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु।
तपाईँले योभन्दा अगाडि चाहिँ यसरी प्रत्यक्ष रूपमा अगाडि बसेर तपाईँले यसरी उहाँको बक्सिङ हेर्नुभएको थियो कि थिएन पहिला?
मैले योभन्दा अगाडि 2020 या त 23मा जुन चाहिँ नामथाङ भन्ने सिक्किममा पनि भएको थियो, उहाँ त्यति बेला दिल्ली पन्जाबकोसँग खेल्नु भएको थियो, उहाँ खेल्नु भएको थियो। उहाँ पनि त्यति बेला मैले एकदमै राम्रो प्रदर्शन गर्नुभयो, उहाँलाई पनि जित्नुभयो। उहाँले त्यति बेला एकदमै राम्रो, त्योभन्दा पनि अझै बेटर चाहिँ आज यहाँ दार्जिलिङ चौरस्तामा उहाँले आफ्नो प्रगतिलाई देखाइदिनु भयो। धेरै धेरै म सबै जनताहरूलाई पनि धन्यवाद दिन चाहन्छु।